केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको प्रमुख घटक संघीय समाजवादी फोरम र सरकारलाई समर्थन दिएको राष्ट्रिय जनता पार्टी राजपा बीच संविधान संशोधनको जस लिने होड सुरु भएको छ। सरकार गठनका बेला दुई बुँदे सहमति गरी सत्ता साझेदार बनेको फोरम र संविधान संशोधन लगायत माग पूरा गर्ने सहमतिसहित समर्थन गरेको राजपा बीचको होडले प्रधानमन्त्री ओलीमाथि पालै पालो दबाब परिरहेको छ। यो बीचमा सरकारमै रहेको फोरमले प्रधानमन्त्री ओलीलाई 11 बुँदे स्मरण पत्र नै बुझाएको छ।
सरकारमा जाने बेलामा हामीले चाहिँ दुई बुँदे सम्झौता गरेका थियौँ। त्यो सम्झौता अनुरूप हामीले चाहिँ त्यति बेला जुन अन्डरस्ट्यान्डिङ गरेका छौँ त्यो कार्यान्वयनको लागि हामीले स्मरण पत्र दिएको हो।
भनेको तपाईँहरू सहभागी सरकारसँग असन्तुष्टि हो, आफ्नै सरकारसँग भयो नि त अब त त्यसरी त।
अब यसलाई म असन्तुष्टि भन्नुभन्दा पनि हामीले यो सम्झौता गरेका थियौँ हैन, त्यो सहमति भएका कुराहरूलाई अब कार्यान्वयन गर्ने बेला भयो है भने हो।
फोरमको स्मरण पत्र अगावै राजपा नेपालले पनि संविधान संशोधन गरी आफूहरूको माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको थियो। साथै कैलालीबाट निर्वाचित सांसद रेशम चौधरीलाई शपथ गराउनु पर्ने राजपाको माग थियो। सोही अनुसार चौधरीको शपथ ग्रहण भइसकेको छ। संसदको तेस्रो र चौथो ठूलो दल बीचको प्रतिस्पर्धालाई जानकारहरू भने जनता झुक्क्याउने खेल मात्र भएको दावी गर्छन्।
उपेन्द्र यादवजी राजनीतिक दल दर्ता गरेदेखि अहिलेसम्म उहाँ नै अध्यक्ष हो। राजेन्द्र महतोजी दर्ता गरुन्जेल उहाँ नै अध्यक्ष बसिराख्ने हो। यी दलहरूमा यो हुनु स्वाभाविक हो, किनभने यी नेताहरूको लक्ष्य भनेको मुलुक होइन, जनता होइन। यिनीहरू जनताका लागि राजनीति गर्नुभन्दा पनि जनताको नाममा राजनीति गर्ने हो। एउटा तब्काले मधेसी जनताको नाममा राजनीति गर्ने हो, अर्को तब्कामा नेपाली जनताको नाममा राजनीति गर्ने हो। जब यिनका आधारहरू प्रष्ट हुँदैन, जब यिनीहरूको धार प्रष्ट हुँदैन, धारणा प्रष्ट हुँदैन, धरातल प्रष्ट हुँदैन, तबसम्म विचलन भइरहन्छ।
तराई मधेसका राजनीतिक दलको चरित्र बुझेकाहरू भन्छन्, फोरम र राजपाको सत्ता निकट रहने प्रतिस्पर्धा सत्ता स्वार्थकै निरन्तरता हो। एउटै माग उठाएर फोरम सरकारमा सहभागी छ भने राजपाले सत्ता बाहिरै बसेर सरकारलाई समर्थन गरिरहेको छ। मधेस मामिलाका जानकारहरू भने राजपाको पछिल्लो भूमिकालाई सम्भावित सत्ता यात्रा र फोरमको जसमोहको रूपमा अर्थ्याएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।